मैले हेमाजीमाथि आएको एक रुपियाँ सहयोग पनि खाएको छैन र अरू कसैको पनि सहयोग खाएको छैन कि मैले। यहाँ ठुलो खेल खेलिएको रहेछ दर्शकबिन, हामीलाई फसाउनुको लागि अथवा मलाई फसाउनुको लागि।
सुनाउने नि, फ्ल्यास गर्ने नि, तपाईँ त मिडियामा
छ भने देखाउनु न प्रमाण, किन लुकेर भाग्नु भएको छ? देखाउनु न, ल देखाउनु न त प्रमाण।
कहाँ भागिरहेको छु? यहीँ छु त भाइ। टाइम्स खबरले के अरे मेरो प्रमाण छ तपाईँसँग उ गरेको?
मसँग छ, म देखाउँछु, ल म देखाउँछु, रोक्नु, म देखाउँछु।
तपाईँको जबरजस्ती मिडियामा नखेद्ने र म भ्याउँदिनँ।
मेरो प्रमाण सुन्नुहोस्, तपाईँले खाएको मलाई भनेको प्रमाण छ, म देखाउँछु, प्रमाण देखाउँछु।
यो कुरा मिलाएर हेमा दिदीकोमै जाउँ, हेमा दिदी तपाईँ भिडाउँ र म पनि भिड्छु यो कुरामा, म पनि ल हिँड्नुहोस् जाउँ,
भिडिन्छ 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 हो। अनि अहिले यदि त्यस्तो थियो भने हेमाजीले म प्रमाणसहित आउँछु किन भन्नुभयो के?
कि भोलिको दिनमा हेमा दिदीले चाहिँ खायो भने अरूको अगाडि भन्न मिल्दैन। यदि होइन भने के होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न तयार छौँ।
यस्तो
तयार छौँ, तयार छौँ।
सायदै आज हाम्रो लागि अथवा मेरो लागि एकदमै दुःखको कुरा पनि छ।
मैले भनेकै छैन, मैले
होइन, तर नामै लिएर यो मिडियाले खायो भन्न त जरुरी थिएन होला नि त।
टाइम्स खबरले खायो भनेर चाहिँ भन्नुभयो तपाईँ।
भनेको छैन भने त्यस्तो भनेकै छैन, छैन
ए कमलजी, तपाईँ हामी जाँदा उहाँ के यहीँ हुनुहुन्छ, किन भाग्दै हुनुहुन्छ तपाईँ?
साँच्ची यहीँ हुनुहुन्छ।
नभाग्नुहोस् है। टाइम्स खबरले पैसा खाएको छ भने तपाईँले खुलेआम भन्नुहोस् है सर। टाइम्स खबरले पैसा खाएको छ भने देखाउनुहोस्। तपाईँलाई मैले पहिलेदेखि भनिरहेको छु, तपाईँ यसरी नभाग्नुहोस्। मैले पहिले भने तपाईँको विरोध।
त्यति भइसकेपछि पछि सुन्नमा आयो कि टाइम्स खबर नेपालले पैसा खायो, सहयोगको पैसा मेरो पैसा खायो भनेर भनिसकेपछि हामीले हेमाजीलाई प्रश्न गऱ्यौँ, हेमाजी हामीले पैसा खायौँ भने प्रमाण देखाउनुहोस्, हामीले खाएको ओकल्नै पर्छ, तपाईँ देखाउनुहोस् भन्दाखेरि उहाँले म पछि आउँछु पछि आउँछु। तर 12,000 रुपियाँमा पनि पैसा खायो भन्दाखेरि कति मन दुख्छ। 12,000 होइन हेमाजी, प्रमाण देखाउनुहोस्, म तपाईँलाई 24,000 दिन्छु भन्दा पनि आज लामो समय भयो, सहयोगको पैसा धेरै थुप्रै लाखौँ उठायौँ, तर त्यो बिचमा एक रुपियाँ खाएको पैसा यसले खायो भनेर कसैले पनि भन्नु भएन। तर आज 12,000मा यति धेरै बदनामी खेप्नुपर्ने, एकदमै टर्चर भइरहेको थियो हामीलाई।
पैसा आएको छ कि छैन भनेर सोद्धाखेरि कसरी सोध्ने? टाइम्स खबरले पैसा खायो भनेर सोध्ने कि भाइ मेरो लागि पैसा आएको छ भनेर उहाँ जाँदा राम्रोसँग कुरो गर्ने, प्रमाण छ भनेर कसरी भन्ने?
टाइम्स खबर भनेको कस्तो भन्ने कुरा म प्रुफ गर्छु नि। आउडल हो, मोबाइल
प्रुफ गर्नु भएको छ। तपाईँ पनि कस्तो हुनुहुन्छ भने प्रुफ बिना प्रमाणसहित तपाईँले चाहिँ बोल्न पाउने राइट्स चाहिँ तपाईँसँग हुन्छ?
अनि प्रुफ गर न। मैले सोधिरहेको छु तपाईँलाई।
होइन,
कुरा क्लियर गरेर जानुहोस् कि आनन्द।
कुरा क्लियर भयो। मैले भनेको छैन, उहाँले पनि त्यस्तो खालको
यो रेकर्ड छ कि रेकर्ड सुनाउँ न एकचोटि, कोसँग छ रेकर्ड? ल सुनाऊँ त। जी तपाईँ किन आफूले नराम्रो बनाइराख्नु भएको छ कि?
के भयो?
पहिला कुरो बुझेर त जानुहोस्।
ल ल
बोल्दिनँ न।
अब हामीले पैसा खायो भन्ने कुरो चाहिँ तपाईँले भड्काउनु भएको रहेछ भन्ने कुरो आयो। ल भन्नुहोस्, हामीले कति पैसा खायो?
होइन, मैले भनेको छैन,
फोन गरिसकेपछि दाइ फोनमा कुरा भयो, टाइम्स खबर छ भन्दा अँ भयो भोलि बिहान जाने भनेको छ भनेपछि मैले टाइम्स खबरलाई फोन गरेपछि अनिखेर हो दाइ हामीलाई यस्तो भन्यो भने मलाई पनि पऱ्यो ल भोलि बिहान सँगै जाउँ भनेर भनेको दाइले फोन गर्नुभएको हो।
अनि हामी सँगै पनि गयौँ,
यो कुरा चाहिँ त्यसमा म पनि मुस्केँ कि
होइन त्यस्तो
सँगै गयौँ। जज गर्ने पैसा खायो भने झुटो आरोप लाउनु तपाईँले
तपाईँसँग प्रमाण छ झुटो आरोप लगाएको?
छ नि, म देखाइदिउँ। अस्ति तपाईँको घरमा गएर भनेको तपाईँले खाएको प्रमाण छ भनेको देखाइदिउँ, सुनाइदिउँ।
तपाईँ किन बोल्नुहुन्छ?
खाएको छ भने हामीले
यस्तो
खाएको छ भने देखाउनु पर्यो नि त,
निकाल्नु पर्यो नि त, देखाउनु पर्यो, हामीले तिर्छौँ।
तपाईँहरूले खानु भएको छैन, बेकार मलाई तपाईँहरूले उ गर्नु, भुमरीमा जाख्नु हो।
बारम्बार सबैलाई किन सुनाउनु पर्यो? खाएको थियो त हाम्रो आन्तरिक कुरा, हामी छेर्छौँ भने भन्नु पर्यो नि त, हामी सब घरमा आएर भेटेर
सुन्नु न, तपाईँहरूलाई मैले त्यसो भन्दै भन्दिनँ, तपाईँहरूले खानुहुन्न, तपाईँहरू पवित्र हुनुहुन्छ। मैले हेमाजीलाई कसैले भड्काउन खोज्दा त्यसो नगर्नुहोस् है, कुनै पनि सुन्नु न, कोही होला
भड्काउने मान्छे को भन्नु पर्यो अब हजुरले।
गर्दाखेरि के अरे हाम्रो पुण्य गौतम दाइले मलाई फोन गरेर टाइम्स खबरहरूले पैसा खायो अरे, टाइम्स खबरहरूलाई बोलाउनु पर्यो बिहान भनेर भन्नु पर्यो भनेर मलाई बिहान पुण्य
यता पुण्य दाइलाई खिच्नु।
ल है, अब पैसा खाएको छ भने देखाउनु पर्यो तपाईँले,
दाइले फोन गरेर हिजो बेलुका होइन, बिहान हामी पनि पुगेको हो।
भने मैले तपाईँले खाएको भन्दै भन्दिनँ, तपाईँले खानु नि भएको छैन, अरूले पनि खाएका छैनन्, हेमाजीले पनि खाएको भन्नुभएको छैन है, तपाईँको नाम लिएर छैन।
होइन? तपाईँले चाहिँ किन फोन गरेर भन्नुभयो? तपाईँले चाहिँ किन फोन गरेर मलाई भन्नुभयो त? हामीले गरेको काम हेर्नु पर्यो या त देखाउनु पर्यो नि त, देखाउनु पर्यो, आरोप लाउन पाएन नि त तपाईँले।
भन्छ नि तपाईँको खाएको आरोप ल पुण्य अनलाइनले देखाउँछ नि।
के
नानी आफ्नो बुढीको टाइम्स खबरले पुरा रोइरहेछ त नि।
खिचौँ नखिचौँ तपाईँले सिकाउने होइन नि त, हामीलाई थाहा छ नि त।
मैले गरेको छु र म रोएको छु क्या आज। उफ्रिनु नि त मजा। खाइ नखाइ यस्तो यस्तो 200।
त्यति मात्रै भन्न चाहन्छु मैले। अब के भनौँ, निकै गाह्रो हुन्छ दर्शकबिना, पैसा खानु र नखानु एउटा छुट्टै कुरा हो, तर नखाएको विष लाग्दैन भन्छन्। मलाई त्यो चाहिँ विश्वस्त छु कि मैले खाएको छैन, मलाई भनेर चाहिँ केही हुन्न, तर मैले भगवान रूपी दर्शक सामु यो चाहिँ आउनुपर्छ कि मैले खाएको छैन पैसा।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, म हिमेश नेउपाने, टाइम्स खबर नेपालको प्रस्तोता। सायदै आज हाम्रो लागि अथवा मेरो लागि एकदमै दुःखको कुरा पनि छ। अब दुःख कसरी भयो भन्नुहुन्छ भन्दा हिमाल पहाड तराई जतासम्मै पुगेर पनि गरिब दुखीको लागि हामीले आफ्नो तर्फबाट प्लस तपाईँहरू भगवान रूपी दर्शकहरूबाट हामीले पैसा उठाएर उहाँहरूलाई दिन्थ्यौँ। उहाँहरूको चुलो जलिरहेको थियो, पेटमा अन्न परिरहेको थियो र शरीरमा चिसोमा न्यानो अनि गर्मीमा शीतल आउने कपडाहरू पनि परिरहेको थियो। तर यो बिचमा धेरै काम गरिरहँदा आलोचना पनि आए, तर आलोचनालाई हामीले पचायौँ, मजाले पचायौँ। तर एउटा आलोचना यस्तो आयो कि आजभन्दा पनि करिब करिब 2 हप्ता अगाडि हेमा श्रेष्ठ, जुन तपाईँले चिन्नुहुन्छ होला, दुईटा सानो नानी बाबु थियो, उहाँ एउटा श्रीमानबाट पीडित भएर मिडियामा आउनुभएको थियो। उहाँको इन्टरभ्यू धेरै भाइरल भएको थियो, तर टाइम्स खबर नेपालको लागि त्यो सुइटेबल विषयवस्तु छैन भनेर हामी गएका पनि थिएनौँ। तर पछि एउटा कुरो के आयो भन्दा घरमा चाहिँ खाने लाउने केही पनि छैन, भोकभोकै बच्चा बच्ची छ भनिसकेपछि हामीले सोच्यौँ हाम्रो तर्फबाट अथवा हामीले केही गर्न सक्छौँ कि भनेर कुरा गरिरहँदा प्रखर वक्ता भनेर चिनाउने पुण्य गौतमजीले हामीलाई फोन गरेर बोलाउनु भयो। हामी गयौँ र 12,000 सहयोग आएको थियो, त्यो त्यहीँ गएर दिएका थियौँ। सँगसँगै जसले सहयोग गर्नुभएको थियो एकजना दिदी पनि जानुभएको थियो, उहाँले पनि आफ्नै हातबाट दिनुभयो। त्यति भइसकेपछि पछि सुन्नमा आयो कि टाइम्स खबर नेपालले पैसा खायो, सहयोगको पैसा मेरो पैसा खायो भनेर भनिसकेपछि हामीले हेमाजीलाई प्रश्न गऱ्यौँ, हेमाजी हामीले पैसा खायौँ भने प्रमाण देखाउनुहोस्, हामीले खाएको ओकल्नै पर्छ, तपाईँ देखाउनुहोस् भन्दाखेरि उहाँले म पछि आउँछु, पछि आउँछु, तपाईँहरूको यो कुरा मेरो पेनड्राइभमा सेभ छ, म आफ्नै मिडियाबाट खुलासा गर्छु, तपाईँले खानुभएको छ, प्रमाण मसँग छ, प्रमाण बिना बोल्ने केटी होइन म भनेर विभिन्न कुरा गर्नुभयो। ठिकै छ, अब प्रमाणमा बोल्नुहुन्छ भने 1-2 हप्ता कुरौँ न त भनेर भनिरहँदा आज करिब करिब 15-20 दिन भइसक्दा पनि बाहिर बाहिर टाइम्स खबरले पैसा खायो भनेर भन्नुहुँदो रहेछ उहाँले, तर प्रमाण देखाउनुभन्दा नदेखाउने। यहाँ ठुलो खेल खेलिएको रहेछ दर्शकबिन, हामीलाई फसाउनुको लागि अथवा मलाई फसाउनुको लागि। कसले हो त्यो भन्ने थाहा छैन, तर यहाँ आज हामीले दुईजनालाई प्रश्न गरेका छौँ, हेमाजी र पुण्य गौतमजीलाई। यहाँ पुण्य गौतमजीले पनि धेरै भाँड भैलो मचाउन खोज्नु भएको रहेछ भन्ने पनि खुलेको छ। आज हामी निकै भावविह्वल भएका छौँ, उहाँलाई हामीले निकै सम्मान गर्थ्यौँ, सबैलाई सम्मान गर्छौँ, तर उहाँहरूले हामीलाई भित्रभित्र यसरी छुरा रोप्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा पनि थिएन। दुःख लाग्छ यति दुःख गरेर। हो, हामी मिडियाकर्मी हो, हामीले डलर कमाउँछौँ दर्शकबिन, यो सबैलाई थाहा छ, हामीले डलर कमाउँछौँ, तर हामीले कमाए बापत अरूको लागि पनि त केही गरिरहेका छैनौँ र हाम्रो ज्यान पनि असुरक्षित छ। हामी बाइकमा कता कता पुग्छौँ, बाटोमा केही भयो भने कसले दिने? भ्युजकै आधारमा पैसा कमाउने हो भनेर भन्नुहुन्छ भने हामीले त्यहाँ जानुभन्दा अगाडि यो भ्युज जान्छ कि जान्न भन्ने केही पनि ग्यारेन्टी त हुँदैन नि त दर्शकबिन। तर हामी गएका हुन्छौँ, सहयोग बुझाएका हुन्छौँ। आज यति लामो समयसम्म धेरै यस्ता दुखीहरूको सहयोग गरिसकेको आज मलाई यसरी पैसा खायो भन्दाखेरि कति मन दुख्छ। लाख 2 लाख खाइदिएको भए पनि ओहो ठुलो रकम खाएछु भनेर मलाई गर्व लाग्थ्यो होला यदि खाइदिएको भए पनि, तर 12,000 रुपियाँमा पनि पैसा खायो भन्दाखेरि कति मन दुख्छ। 12,000 होइन हेमाजी, प्रमाण देखाउनुहोस्, म तपाईँलाई 24,000 दिन्छु भन्दा पनि उहाँहरूले बोल्न चाहनु भएन। पुण्यजी त भाग्नुभयो। पुण्यजी, तपाईँलाई आजदेखि तपाईँ मान्छे यति क्रूर, यति नराम्रो विचारको हुँदो रहेछ भन्ने पनि मैले आज प्रश्न देखेको छु। मलाई लाग्थ्यो पुण्यजी साँच्चीकै सत्यको बाटोमा लाग्नु भएको हो भनेर, तर आज मलाई त्यो लागेन। अब चिन्नेले चिन्नु भएको छ, नचिन्नेले चिन्नु भएको छैन होला। अब कतिपयले भन्नुहुन्छ होला पब्लिसिटीको लागि आयो, फेरि बोल्यो, पैसा खायो भन्ने कुरा गर्दै आयो, भाइरल हुनलाई आयो भनेर भन्नुहुन्छ भने ठिक छ, तपाईँको इच्छा हो, तपाईँले जे पनि भन्न सक्नुहुन्छ। अब काम कस्तो गरिरहेका छौँ एकचोटि टाइम्स खबर नेपाललाई खोलेर हेर्नुहोस्, हामीले गरेको काम तपाईँले प्रष्ट देख्नुहुन्छ। आज लामो समय भयो, सहयोगको पैसा धेरै थुप्रै लाखौँ उठायौँ, तर त्यो बिचमा 1 रुपियाँ खाएको पैसा यसले खायो भनेर कसैले पनि भन्नु भएन। तर आज 12,000मा यति धेरै बदनामी खेप्नुपर्ने, एकदमै टर्चर भइरहेको थियो हामीलाई। अब जे जस्तो भए पनि कार्यक्रम प्रस्तुता म भइसकेपछि मलाई नै सबैले औँला उठाउनुहुन्छ, पैसा मैले खाएँ भनेर भन्नुहुन्छ। मैले भन्दैछु बाबा मैले पैसा खाएको छु भनेपछि देखाउनुहोस्, कति खाएँ देखाउनुहोस् न, म तिर्छु। खाएको चिज उकाल्नै पर्छ दर्शक, जसरी पनि उकाल्नु पर्छ। तर मलाई लाग्छ म भगवान् पशुपतिनाथको कसम खाएर भन्न सक्छु, मैले हेमाजीमाथि आएको 1 रुपियाँ सहयोग पनि खाएको छैन र अरू कसैको पनि सहयोग खाएको छैन कि मैले। खानु पर्थ्यो भने हामीले आफ्नो पकेटबाट किन 1000 रुपियाँ 1500 रुपियाँ निकालेर दिन्छौँ? बरु खुसी भएर तपाईँहरूले नै यति राम्रो काम गरिदिनु भएको छ भनेर खुसी भएर हामीलाई 5000, 2000, 30,000, 20,000 पठाइदिनुहुन्छ, हजुरहरूले पठाउनुहुन्छ हामीलाई काम देखेर। कसैले भन्नुहुन्छ 5000 रुपियाँ पठाइदिएको छु, 4000 रुपियाँ दिनु होला, 1000 रुपियाँ तपाईँ चिया खाना राख्नुहोस् भन्नुहुन्छ। तर हामीलाई त्यो 1000 रुपियाँको ठुलो लाग्दैन। हामीले गरेको काम भोलि बिहान राम्रो ठाउँमा गनियोस् भनेर हामीले त्यो आफूलाई भनेर आएको रकम पनि उहाँको लागि दिन्छौँ।
आज धेरै कुराहरू गर्न बाँकी थियो त मैले बोल्न सकिनँ। अब ठिकै छ, मैले पैसा खाएको रहेछु भनेपछि प्रमाण देखाइदिनुहोस्, तर जथाभावी अरूलाई यसरी नराम्रो नगर्नु होला। आजको यो भिडियो हेरिसकेपछि तपाईँले दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ। आजको यो भिडियो पुरा हेर्नुहोस्। पुण्यजीसँग पनि हामीले कुरा गरेका छौँ, उहाँ भाग्नुभयो, हाम्रो कुरा सुन्न मान्नु भएन। हेमाजीलाई पनि हामीले कुराकानी गऱ्यौँ, उहाँले पनि मान्नु भएन। प्रमाण नदेखाउने, बारम्बार बाहिर आएर बोल्ने, हेमाजी त त्यस्तो मान्छे पक्कै पनि होइन होला। यदि उहाँसँग प्रमाण छैन भने त्यत्तिकै बोल्ने मान्छे होइन भनेर भन्नुहुन्छ। प्रमाण देखाउनुहोस् भन्दा किन देखाउनुहुन्न? खाएको छु भनेपछि म तिर्न तयार छु, तर यसरी अरूलाई यो नराम्रो कुरा नै कसैको पनि जिन्दगी बिगार्ने काम नगर्नुहोला। धेरै दुःख धेरै सङ्घर्ष गरेर आज यो ठाउँमा आएको छु भनेपछि आज त्यही कति रकम खायो भनेर विभिन्न ठाउँमा पुकार्दै पुज्दै मलाई यस्तो नराम्रो सबैको अगाडि नराम्रो नगराइदिनु होला। त्यति मात्रै भन्न चाहन्छु मैले। अब के भनौँ, निकै गाह्रो हुन्छ दर्शकबिना। पैसा खानु र नखानु एउटा छुट्टै कुरा हो, तर नखाएको विष लाग्दैन भन्छन्। मलाई त्यो चाहिँ विश्वस्त छु कि मैले खाएको छैन, मलाई भनेर चाहिँ केही हुन्न, तर मैले भगवान रूपी दर्शक सामु यो चाहिँ आउनुपर्छ कि मैले खाएको छैन पैसा, मैले पैसै खाएको छैन, मलाई देखाइदिनुहोस्, म गर्न तयार छु, जे गर्नु छ म गर्छु, तर बिना सिद्धि आरोप नलगाइदिनु होला। कति गरेका छौँ हामीले, कति दुःख गरेका छौँ। ल हेर्नुहोस्, भिडियो हेर्नुहोस्, तपाईँले मजाले हेर्नुहोस्। गाह्रो हुन्छ नि त, नखाएको चिजलाई खायो भन्ने, लाखौँ पैसा आयो त्यसमा हामीले घोटाला केही गरेन भने आज उहाँलाई 12,000 सहयोग आएको थियो, हामीले बुझायौँ, बुझाइसकेपछि अब त्यसमा कति पैसा खायौँ हामीले, उहाँ भन्नुहुन्छ खायो, देखाउनुहोस् भन्दा देखाउन मान्नुहुन्न। त्यसरी मानानी नगरिदिनु होला। आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ? अब यस्तै हिसाबले हो भने हामीले सायदै सम्भवतः दुःखी गरिबको भिडियो नबनाउला। पैसा खाएको आरोप लाग्छ नखाँदै भनेपछि अब किन तपाईँहरूको पैसा पनि हामीले किन खाने त, किन भिडियो बनाउने, हामी नगराउँला। तर के लाग्छ हजुरलाई, मैले खाएको छु भनेपछि हो, अलिकति भर्खरको उमेरको छु, कानमा मुन्द्रा पनि छ मेरो, कपाल लामो छ, हेर्दाखेरि भर्खर उरन ठ्याउली केटा जस्तो देखिन्छ होला, तर म भित्र व्यावहारिक रूपमा त्यस्तो छैन। तपाईँले बुझ्नुभएको होला मैले पैसा खाएको छैन। यदि तपाईँलाई पनि लाग्छ मैले खाएको छु भनेपछि, यदि कसैसँग प्रमाण छ मैले खाएको छु भने देखाउनुहोस्, म त्यसको डबल ट्रिपल जति हुन्छ म तिर्न तयार छु र म कानुनी सजायमा पनि भोग्न तयार छु यदि मैले पैसा खाएको छु भनेपछि। तर व्यर्थैमा यो हिमेश न्यौपानेको नाम अलिअलि बनिरहेको बेला यो नामलाई चाहिँ बिगार्ने काम नगरिदिनु होला। आजको यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, त्यसपछि मात्रै हजुरले केही भन्न चाहनुहुन्छ भने मात्रै कमेन्ट गरिदिनु होला। बाँकी मेरो भन्नु केही पनि छैन। टाइम्स खबरले जतिले जे भने पनि हामीले काम गरिरहनेछौँ, कसैको अगाडि झुक्ने छैनौँ, कसैको अगाडि रुने पनि छैनौँ, सदैव सत्यको बाटो हिँड्छौँ, गरिब दुखीको असहायको सहयोगको बाटो लिएर अगाडि बढ्नेछौँ। बाँकी तपाईँहरूको इच्छा, हामीलाई पत्ताउने र नपत्ताउने, यति मात्रै भन्दै आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
मिडियामा किन बोल्नु पर्यो? तपाईँ टाइम्स खबर होइन, तपाईँले बोल्नु मेरोमा।
टाइम्स खबर हो, म टाइम्स खबरको हिमेश बोल्दैछु।
अनि तपाईँले मेरो पैसा आएको छ कि छैन भनेर
हजुरले
हामीले पैसा खायो भन्नु भएको छ,
सोध्न पायो कि नपायो?
सोध्न पाइयो तपाईँ, नै तपाईँले
अनि तपाईँ मेरो खिच्दिनँ भन्ने मान्छे किन खिचिरहनु भएको छ फेरि जबरजस्ती?
तर तपाईँले हामीलाई आरोप लाउनु भएको छ।
सोध्न पाइयो। एकछिन नबोल्नु न, एकछिन म सोध्छु।
अनि तपाईँ हिमा पीडित होइन भनेर जज गर्ने तपाईँ चाहिँ को, कुन पत्रकार?
को हो त्यो? यहाँ ल्याउनुहोस्, यहाँ
अनि यहाँ
देखाउनुहोस्,
ल्याउनुहोस्, यहाँ
नाचेर नि कस्तो
देखाउनुहोस्,
ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
तरिका स्टाइलिस्ट गरेर बोल्नु भएको,
देखाउनुहोस्,
पीडित होइन भन्ने मैले कसलाई भने?
कस्तो स्टाइल?
यहाँ ल्याउनुहोस्, यहाँ
तपाईँ त भन्दै हिँड्नु भएको छ, थाहा छ मलाई, म
ल्याउनुहोस्।
ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्,
अनि
ल्याउँदैछु बिस्तारै सबै ल्याउँछु म फेरि।
ल्याउनुहोस्। कसले तिमीहरूले भने हो? यहाँ कोही साथीभाइहरू यहाँ आउनुहोस्,
हिमा पीडित होइन, उसलाई किन पैसा दिनु पर्यो भनेर भन्दै हिँड्नु बित्तिकै म पीडित हो भनेर जज गर्ने हुने उहाँ चाहिँ को हो?
ल देखाउनु पर्यो नि त, हजुरले देखाउनु पर्यो नि त, देखाउनु नि त।
देखाउनु पर्यो नि त।
तपाईँले कसलाई भनेको त्यो मान्छे प्रमाण देखाउनु परेन, व्यर्थैमा तपाईँले आरोप लाउन पाउनुहुन्छ?
मुखले त मैले हेमाले मार्न आयो भनेर भन्न नि सक्छु, मैले हेमाले मलाई मार्न आयो भन्न नि सक्छु, त्यत्तिकै प्रमाण बिना त।
उहाँ जज गरेर चाहिँ मलाई प्रब्लम हुने र?
अनि तपाईँले मेरो पैसा आएको छ कि छैन भनेर सोद्धाखेरि कसरी सोध्ने? टाइम्स खबरले पैसा खायो भनेर सोध्ने कि भाइ मेरो लागि पैसा आएको छ भनेर उहाँ जाँदा राम्रोसँग कुरो गर्ने, प्रमाण छ भनेर कसरी भन्ने?
टाइम्स खबर भनेको कस्तो भन्ने कुरा म प्रुफ गर्छु नि त। आउडल
प्रुफ गर्नुभएको छ। तपाईँ पनि कस्तो हुनुहुन्छ भने प्रुफ बिना प्रमाणसहित तपाईँले चाहिँ बोल्न पाउने राइट्स चाहिँ
अनि प्रुफ गर नि त। मैले सोधिरहेको छु
तपाईँ चाहिँ को त नि दिदी?
तपाईँसँग हुन्छ?
तपाईँलाई,
तपाईँ को त नि दिदी? बिना प्रमाण बोल्ने हजुर चाहिँ को भन्नु न,
प्रमाण छ तपाईँसँग? टाइम्स खबरले पैसा खायो भन्दै सुनाउँदै हिँड्ने तपाईँले?
तपाईँलाई जज गर्ने पनि अधिकार छैन म पीडित हो भनेर।
भन्नुहोस् न दिदी प्रमाण, नाम त भन्नुहोस् न, नाम भन्नुहोस् न, नाम भन्नुहोस् न दिदी, नाम।
जज हामीसँग छ नि, किन छैन? खबरको जज गर्ने पैसा खायो भने झुटो आरोप लाउनु तपाईँले?
तपाईँसँग प्रमाण छ झुटो आरोप लगाएको?
छ नि, म देखाइदिउँ। अस्ति तपाईँको घरमा गएर भनेको तपाईँले खाएको प्रमाण छ भनेको देखाइदिउँ, सुनाइदिउँ।
लिएर आउने तपाईँ किन बोल्नुहुन्छ? सुनाउने नि, फ्ल्यास गर्ने नि। तपाईँ त मिडियाको
छ भने देखाउनु न प्रमाण, किन लुकेर भाग्नु भएको छ? देखाउनु न, ल देखाउनु न त प्रमाण।
कहाँ भागिरहेको छु? यहीँ छु त भाइ। टाइम्स खबरले के अरे मेरो प्रमाण छ तपाईँसँग उ गरेको?
मसँग छ, म देखाउँछु।
तपाईँको जबरजस्ती मिडियामा नबोल, खेद्दिनँ म, भ्याउँदिनँ।
ल म देखाउँछु, म देखाउँछु, रोक्नु, म देखाउँछु। मेरो प्रमाण सुन्नुहोस्, तपाईँले खाएको मलाई भनेको प्रमाण छ, म देखाउँछु, देखाउँछु म प्रमाण, रोक्नु न।
पुण्य गौतमले भने अरे हिमेश सर, पुण्य गौतम
ए खै पुण्य गौतम खै? ल
आउने मेरो घर
अब रोक्नुहोस् एकछिन, रोक्नु, तपाईँ जान पाउनुहुन्न है, तपाईँ जान पाउनुहुन्न एकछिन।
किन नपाउने? मेरो राइट्सको कुरा हो, मेरो घर जाने।
राइट्स भनेर तपाईँ जान पाउनुहुन्न है।
राइट्स भने हाम्रो मानहानि गर्न पाइन्छ यत्रो हाम्रो साथीको अगाडि?
मानहानि गर्ने तपाईँले? पुण्य
मिडियाको मानहानि गरेको प्रमाण छ?
छ, मसँग छ, मसँग छ, म देखाउँछु, मसँग छ, म देखाउँछु।
छ, मेरो साथीले भन्दैछ, साथीले भन्दैछ छ भनेर।
तपाईँले टाइम्स खबरले पैसा खायो भन्ने बिस्तारै तपाईँले जवाब दिएर जानु, जवाब दिएर।
किन बस्नु न एकछिन, बस्नु न, किन जाने, जवाब दिएर जानु।
होइन होइन, अब अति भयो छ, म देखाउँछु, म अहिले देखाउँछु, यहीँ देखाउँछु,
हामीले पैसा खाछ। पुण्य दाइ तपाईँ यहाँ आउनु, तपाईँलाई कसले भने भनिदिनु, छिटो भनिदिनु,
म देखाउँछु। ल भनिदिउँ, भन्नु ल।
मलाई भनेको चाहिँ होइन, सिधै कुरा भन्नु पर्दाखेरि के अरे हाम्रो पुण्य गौतम दाईले मलाई फोन गरेर टाइम्स खबरहरूले पैसा खायो अरे, टाइम्स खबरहरूलाई बोलाउनु पर्यो बिहान भनेर भन्नु पर्यो भनेर मलाई बिहान पुण्य
भनिदिनु। यता पुण्य दाइलाई खिच्नु। उहाँ खोइ,
ल है, अब पैसा खाएको छ भने देखाउनु पर्यो तपाईँले।
दाईले फोन गरेको हिजो बेलुका होइन। बिहान हामी पनि पुगेको हो,
पर्यो।
हो हो,
पुगेको कुरा त पुगेको हो, म
हामी कति वर्ष जेल
छ हामीसँग छ।
आफू स्वयं पनि छु है त्यसमा होइन।
हुन्छ हामी बेहोर्न तयार छौँ।
त्यो भएको कारणले गर्दा त्यो हो
यदि टाइम्स खबरले पैसा खाएको छ भनेपछि पाइ पाइ चुक्ता गरेर दिन्छ,
होइन, त्यो चाहिँ हो। म आफू स्वयं पनि थिएँ त्यसमा होइन,
पाइ पाइ थपेर दिन्छु म,
थपेर दिन्छ,
म पनि जोडिया हो त्यो कुरामा चाहिँ।
डबल थपेर दिन्छु साथीहरू, म डबल थपेर
म फेरि भन्छु,
तर त्यत्तिकै अरूलाई बिना आरोप लाउन पाउनुहुन्न,
दिन तयार छु। तिरपल चौपल म पनि कुनै नभएको छोरी घरको बुहारी होइन, म थपेर दिन तयार छु।
बुझ्नुभयो? तपाईँले आरोप चाहिँ कसरी लगाउनु भयो?
हजुर
आरोप कसरी लगाउनु भयो?
कहाँ छ आरोप लाग्यो?
प्रमाण मसँग देखाउँछु, रोक्नुहोस् न।
आउनुहोस्, पुण्य भाइ कहाँ छ?
ल ल
भनिरहेछ पुण्य गौतमले भन्यो, पुण्य गौतम सरलाई
पुण्य आऊ,
पुण्य दाईले भने हो कि मलाई फोन गरेर
बोलाउनुहोस्,
पुण्य दाइले भनेको भए लिएर आउनु न पुण्य दाइ।
ल, पुण्य दाइलाई बोलाउ त, जाऊ बोलाएर आऊ, जाऊ, उता हुनुहुन्छ, ल जाऊ बोलाएर, एकछिन
पुण्य सरलाई बोलाउनुहोस्। कहाँ हो थाहै छैन,
खोइ त भनेको मान्छे।
रोक्नु, सकेर चाहिँ जानुहोस् है, सकेर जानुहोस्, त्यत्तिकै बिना सेतीमा।
यहाँ रोक्नु है।
किन यो नि विश्व यो कुरा त नि तिमीहरूको सबै नेपालदेखि विश्वभरि हेर्छ।
मेरो प्रमाण त मैले दिने हो नि त, उहाँले दिने
अहिलेसम्म यत्रो काम गरेको छ, यति दुखीलाई सहयोग गरेको छ, 12,000 रुपियाँ तपाईँको बुझाउँदाखेरि
मैले पब्लिक गर्ने हो नि त, उहाँले जबरजस्ती पब्लिक गर्ने होइन नि त।
भिडियो चाहिँ नहाल्नु है, कसैले भिडियो चाहिँ नहाल्नु है।
किन नहाल्ने?
हाल्नु आरोप होइन होइन, पुण्य दाइ ल्याउनु होइन, ल्याउनु पर्यो नि त।
किन नहाल्ने? अहिलेसम्म 495वटा भिडियो बनाएको छु सर, अहिलेसम्म लाखौँ पैसा उठायो होइन, एक रुपियाँ खाएको आएन, तर उहाँको 12,000 रुपियाँ उठाएर दिँदा पनि, घरमै आएर मान्छे आएर दिँदा पनि उहाँले चाहिँ पैसा खायो भने आरोप लाउने।
कहाँ छ प्रमाण तपाईँलाई आरोप लाग्यो?
ए म देखाउँछु, रोक्नु न भन्दैछु त, ल बोलाउँदैछ, बोलाउँदैछ, ल ल रोक्नु, रोक्नु पऱ्यो नि त तपाईँले, व्यर्थमा आरोप।
ल्याउनु नि त, खोइ त अनि देखाउँछु, रोक्नु रोक्नु भनेर कति बेरसम्म भने यो घन्टौँ घन्टा बस्ने कुरा हुँदैन नि त। अनि रोकिरहेको छु त, बसिरहेको छु, भएछ
होइन, चाहिने कुरा सोध्नुमा के हो? तिमी पनि बाहिर निक्लेर चाहिने कुरा त्यो हो।
उहाँको मोबाइलमा
टोयलेट जानुभयो अरे, टोयलेटमै बिहोस हुनुभयो कि फेरि अस्ति यहाँ बिहोस भएको जस्तो।
उसँग पनि छ, हाम्रो पुन्टेजीसँग रेकर्ड पनि छ, त्यो रेकर्ड सुनाउनु त ल्याउनु त। टाइम्स खबरले पैसा खाएको प्रमाण म देखाउँछु भन्नुभएको छ कि छैन?
छैन है, मसँग रेकर्डै छैन।
है
रेकर्ड नभएको चाहिँ म बोल्दिनँ।
भन्यो भने त्यो हो भन्ने प्रमाण
पुण्य सरलाई बोलाउनु पर्यो, पुण्य सरलाई अब
ल यसको ल ठिक छ, उहाँले जान्थ्यो अहिले, पुण्य सरलाई हामी जवाब लिन्छौँ।
पुण्य सर कहाँ टोयलेटमा बिहोस हुनुभयो कि जानु त अस्ति जस्तो।
छवटा युट्युबहरूलाई चाहिँ केस गर्न लागेको छ अरे, तपाईँ पनि पर्नु भएको छ है भनेर मलाई आधिकारिक बेलुका 8:30 बजे फोन गरेर जानकारी गरेपछि उहाँ
ओ
म चाहिँ के भने, म बाउ आमा नभएको छोरी हो
आफू त एउटा कुरा फेरि म यो पनि भन्न चाहेँ, सुन
भन्नु भन्नु।
हेर्नुहोस्, तर म कुनै नहुने घरको बुहारी
यो कुरामा जानकारी मैले होइन तिमीहरूलाई दिएको, फेरि पुण्य दाई आफै दिएको,
हो हो
होइन फेरि।
पुण्य दाईले दिएको हो किन?
हो हो
यो कुरा मलाई नजोड, पुण्य दाईलाई बोलाएर तिमीहरू आफै कुरा गर।
हो
12,000 खाएको रहेछु भने
मैले फोन गरेर हिमेश तिमीहरू यो गर भनेको छैन यो कुरामा,
हो हो,
ल मलाई यहाँ उ गर्नु पर्यो,
पुण्य दाई आफैले भनेपछि म भोलिपल्ट बिहान आएको यो कुरा चाहिँ हो। फेरि
कस्तो छोड्नु, तपाईँलाई चाहिँ आरोप लाउँदा तपाईँलाई के हुन्छ सर?
एन्ड हुँदैन। अनि मलाई आरोप लागेको छ, गरिब दुखीलाई मैले थपेर पैसा दिएको छु यार, खाइ नखाइ।
तपाईँले पैसा खायो आरोप लाउँदाखेरि के हुन्छ?
मलाई आरोप लाग्ने, मैले गोजीमा भाडा तिर्ने पैसा नहुँदा त्यो शिशिर भाइलाई पकेटबाट
हामीले आरोप लगाएर भएन नि त, हामीले कस्तो काम गरेको छ हेर्नुहोस् एकचोटि च्यानल, हामीले आफ्नो आफ्नो तर्फबाट दिएको छ पैसा,
कमाउने
3,000 दिएको छु, 3,000 दिएको छु त्यो शिशिर भाइलाई आफूसँग पैसा नहुँदा मलाई आरोप लाउने।
यस राम्रै भाइरल
भन्न देऊ, भन्नेहरू के हुन्छ?
कति चित्त दुखेको छ मलाई।
हामीले गरेको काम हेर्नु पऱ्यो या त देखाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो, आरोप लाउन पाएन नि त तपाईँले।
अनलाइनले भनेको नि तपाईँको पैसा खाएको आरोप ल पुण्य अनलाइनले देखाउँछ नि।
अनुहार हेर्ने होइन क्या, कामलाई हेर्ने।
अनि पुण्य दाइले भन्यो भने होइन, मिडियालाई आरोप लाउन पाइएन
पुण्यलाई विनयले भनेको अरे,
पुण्य
नि, मिडियाले गर्दाखेरि कति पीडितलाई ऊ भएको छ, राम्रो भएको छ होला नि त उहाँसँग प्रमाण।
पुण्यले, सरी है, पुण्य गौतमले, पुण्य गौतम किन भिलेन खेल्दैछ हामीतिर ठिक्क।
सुन्नु सुन्नु दिदी, मैले भनेको होइन यो
चुप लाग, उता लगेर जाऊ त
अनि होइन भने नि आरोप
कुरा, फेरि
पवित्र।
लाग्यो लाग्यो भने
सुन्नु मेरो कुरा, सुन्नु हिमेश
खाइ नखाइ पवित्र मैले गोजीको पैसा दिएको छु।
अनि
पैसा खाएर हिमेश अरे भनेर मैले फोन गरेर सुनाएको तिमीहरूलाई।
पहिला पुण्यजीले, त्यसपछि तपाईँले
त अहिले भर्खर पुण्यले भन्यो भने
हो पुण्यले मलाई फोन गरेर
पनि भन्नुभएको,
अनि उहाँ
भनेपछि पुण्य दाइले उहाँहरूलाई फोन गरेर त्यसमध्येमा सुन्नु, त्यो
कल डिटेल त निस्किन्छ नि, कल डिटेल।
कल डिटेल पनि निस्किन्छ नि।
मध्येमा म पनि गाभिएको हो, फेरि म पनि परेको छु यसमा, मिसिएको छु, म पनि छु, पुण्य पनि छ भने
हो हो हो, तपाईँले पनि भनेको छ।
सोधेको तपाईँलाई मेरो पैसा यति आएको भाइ भनेर
अझ म त कसैले,
पुण्य
सोधेको छु नि।
अनि तपाईँले प्रमाण बिना चाहिँ तपाईँले हामीलाई किन
पनि परेको कुरा, तर मैले
मैले सर कसैले मलाई हामीलाई टाइम्स खबरलाई दोष लाउनलाई भाँड भैलो गर्दैछ कि हेमाजीसँग भनेर 2 हप्ताको टाइम दिइसकेँ क्या मैले।
भन्नुभयो त नि पैसा खायो भनेर? त्यहाँको रेकर्ड सुनाइदिन्छु नि त, म सुनाइदिन्छु नि त त्यहाँको। प्रमाण छैन, प्रमाण छैन। अनि अस्ति मिडियामा आएर किन पैसा खायो भन्नुभयो तपाईँले?
खोइ त
मेरो कुनै पनि मिडियाले पैसा खाएको छ भने मलाई पैसा बन्द आउन गरिदिनुहोस् भनेर म बोल्छु भने
मैले कसैले मलाई फसाउँदैछ कि भनेर 2 हप्ताको टाइम दिएँ कि मैले।
अब टाइम्स खबरको नाम दिनुभएको हो कि होइन भन्ने कुरो म देखाइदिन्छु नि त, तपाईँलाई प्रुफ ल्याउँछु नि त।
लिएर आउने कहाँ लेखेर दिएको छ, कहाँ रहेछ प्रमाण, लेखेर दियो होला।
ऊ पनि कता गयो त्यो विनिता बहिनी पनि कता गयो? उसलाई पनि भनेको छ टाइम्स खबरले पैसा खाएको भनेर भनेको छ नि त। हामीले भनेको हो कि होइन कमलजी, टाइम्स खबरले पैसा खाएको भनेको हो कि
उहाँ खोइ त्यो बहिनी
खोइ विनितालाई बोलाउनु न त, कहाँ
होइन? ल भन्नुहोस् त।
पुण्यले भने हो।
कतिखेर भनेको छ,
त्यसपछि मैले चाहिँ फोन गरेर पुण्यलाई त्यसपछि मैले भन्दा पुण्यलाई बोलाउनु होइन,
भनेर भन्दै हो तिमीहरूलाई आरोप लागेको छ भने
बोलाउनु त यहाँ ल्याउनु।
त्यसमा छवटा युट्युब छ भनेर भने पनि थियो, त्यसमध्ये तँ
पुण्यजीलाई बोलाउनु न त यहाँ। मैले
भागे टोयलेटमै बिहोस हुनुभएछ क्या, उहाँ त आज आउनु नै भएको छैन।
पनि पर्छस् भनेर मलाई जानकारी आएको थियो।
पुण्य सरलाई एकताल खोजौँ है।
उहाँ रहेछ सबैतिर भाँड भैलो बनाउने, उहाँ रहेछ, मलाई थाहा भयो के।
सबैतिर बाँड भयो हो।
उहाँ कहाँ जानु न दिदी, खोजेर ल्याउनु न के प्लिज।
फोन गर्नु न, फोन गर्नु।
आज त यो छिनो फानो गर्नुपर्छ के, यस्तो कति खाइ नखाइ पैसा दिएको छु के मैले।
पुण्यजीले पनि त्यत्तिकै हावा त मान्छेलाई आरोप लगाएर हिँड्न पाइन्छ त।
त्यही हुँदा नसकेर त्यो जान जाने आएको कि यहाँ।
त्यो जलेको भाइ शिशिरसँग हुँदा मसँग भाडा तिर्ने पैसा थिएन। 1.5 वर्ष अगाडि रुमको घर भाडा 50,000 मगाएको रेकर्ड छ। त्यतिखेर मैले त्यो भाइलाई लगेर 3,000 पैसा दिएको छु क्या त्यो जलेको भाइलाई।
ल है तपाईँहरूको सक्यो
तपाईँ चाहिँ सक्यो सकेन भने छलफल हुँदैछ, पुण्यजी आउँदैन तपाईँ चुप लागेर बस्नु।
होइन?
तपाईँ आरोप लाउनु तपाईँ होइन, तपाईँले नभए अहिले आउँदैछ त एकछिन रोक्नु नि, तपाईँ किन आत्तिनु भएको छ?
मेरो आफ्नो कहाँ छ तपाईँसँग? छिटो गर्नु नि त, यहाँ हाम्रो पनि आफ्नो प्रब्लम हुन्छ। कति घन्टा त्यो हामी पैसा बुझाउन आएको, अर्काको पीडितको पैसा
तपाईँको मात्रै प्रब्लम हुन्छ, हाम्रो प्रब्लम हुँदैन। पैसा बुझाउन आएको
अझ
चोराएर
आरोप लाउँदै तपाईँ हिँड्ने को हो त नानी?
मैले मेरो बुढालाई के भन्छु भने पैसा नदिउ, हामीलाई कहाँबाट हुन्छ 1000 1500 4000 5000 दिनलाई
अनि बुझाउन आएको। ल भाइरल
भाइरल
पैसा नदिउ, यिनीहरूको समस्या पो देखाइदिने, दुःखको कुरा देखाइदिने हो भनेर कति भन्छु क्या उसलाई मैले।
भाइरलको कुरा होइन नि त दिदी, भनेपछि तपाईँ त भाइरल हुनै आउनु भयो जस्तो लाग्यो नि त। खिच्नु नानी आफ्नो बुढीको टाइम छ भने पुरा रोइरहेको छ भने।
खिचौँ नखिचौँ तपाईँले सिकाउने होइन नि त, हामीलाई थाहा छ नि त।
रुन्छु त नि, तपाईँले सिकाउने हो, मैले गरेको छु र म रोएको छु क्या आज।
अनि उफ्रिनु नि त मजाले, पीडित होइन भनेर हिँड्नु लात्ते चाहिँ नहान्नु है, लात्ते चाहिँ नहान्नु।
खाइ नखाइ यस्तो यस्तो 200को सुरुवाल लाएर भित्र यसरी लाएर हिँडेको छु, लात्ती हान्ने होइन, यसरी हिँडेको छु म।
पुण्य त को कसले भनेको तपाईँलाई फोन गरेर ल्याउनु न, चुप लागेपछि।
आरोप लाउन पाइन्छ?
चुप लागे, उता जाऊ, उता लग जाऊ त, उता जाऊ,
मेरो आफ्नो प्रब्लम छ यार, एकजना
ल बाहिर
उता कुन
पाहुना फर्केर
निक्लिनु, तपाईँ बाहिर निक्लिनु, गाडीमा होल्ड गर।
गएर बस्नु, जाऊ, पानी जाऊ।
दुई मैले कि तपाईँ बाहिर लुगा किनेर
छिटो गर्नु नि त, म अहिलेदेखि हो।
क्लियर भएको छैन।
दिएको हो कि होइन? मैले अलिकति म बाँडेर खाने मान्छे हो क्या, म एक्लै खाने मान्छे होइन।
लाएर न्युजमा त बनाएर
सुन है, यता सुन, यसरी नबोल नबोल।
के तपाईँ जान्छ, तपाईँ जानु केही बोल्नै।
आरोप लगाउनुहुन्छ तपाईँ, त्यो व्यर्थैमा आरोप लगाउनुहुन्छ। रोक्नु न पुण्यजी, तपाईँ किन आफूले नराम्रो बनाइराख्नु भएको छ कि?
बोल्नु बोल्नु दाइ, यस्तो कुरामा
पहिला कुरो बुझेर त जानुस्।
ल ल,
अब हामीले पैसा खायो भन्ने कुरो चाहिँ तपाईँले भड्काउनु भएको रहेछ भन्ने कुरो आयो। ल भन्नुहोस्, हामीले कति पैसा खायो
होइन मैले भनेको छैन त्यस्तो, भनेकै
कसलाई के के भन्यौँ, कति पैसा खायौँ भन्यो,
ल भन्नुहोस्।
केही छैन, मिसअन्डरस्ट्यान्डिङ भयो हो, मैले केही भनेको छैन।
अनि अस्ति त फेरि भन्नुभएछ मलाई फोन गर्नु ल हेमाजीले यस्तो गर्दै हुनुहुन्छ भनेर हामीलाई तुरुन्तै बोलाउनुको कारण
कल रेकर्ड त निस्किन्छ त।
होइन यस्तो भयो,
तपाईँ, उहाँले भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ हामीलाई।
हामीले चाहिँ राम्रो सोचेर विनय दाईलाई फकाएर यहाँ
ल भन्नुहोस् त,
यस्तो भयो क्या कुरा के भयो भने तपाईँहरूको असमझदारी नहोस् हेमाजी तपाईँको भनेर मैले तपाईँहरूको छलफल होस् भनेको मात्रै हो, त्यहाँभन्दा कसैले केही भनेको पनि छैन, त्यो विषयमा
यसलाई क्लियर गर्नु।
अहिले
मलाई थाहा पनि छैन,
तर मिडियाले पैसा खायो भन्ने आरोप त धेरै ठुलो हो नि त सर।
त्यो भनेकै छैन, कसैले भन्नु पनि हुँदैन, तपाईँहरूले कसैको खानु पनि हुन्न, तपाईँहरूले कसैसँग लिनु पनि हुन्न,
देखाउनुहोस्
किन भन्नुभयो त तपाईँ?
मैले भनेकै छैन,
होइन, तर नामै लिएर यो मिडियाले खायो भन्न त जरुरी थिएन होला नि त।
टाइम्स खबरले खायो भनेर चाहिँ
ए भनेको छैन भने त्यस्तो भनेकै
नामै लिएको छ भने
भन्नुभयो तपाईँ।
छैन, छैन
ए कमलजी, तपाईँ हामी जाँदा के भएको कुरो
हो
साँच्ची यही हुनुहुन्छ त, तपाईँले फोन गरेर भन्नुभयो अरे।
यहीँ हुनुहुन्छ?
मैले भनेको छैन, मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्।
मैले त तपाईँलाई धेरै राम्रो सोच्थेँ पुण्यजी, तपाईँले किन यस्तो गर्नुभयो?
होइन मैले त्यो भनेको छैन, होइन तपाईँलाई म राम्रो ठान्छु, सुन्नु न,
ए यहीँ हुनुहुन्छ कि त्यो दिनको कल रेकर्ड पनि छ होला हामीसँग होइन, त्यो पनि सुनौँ।
होइन होइन ल ठिक छ, तपाईँहरू कल रेकर्ड खोज्नुहोस्, जे गर्नुहोस्।
त्यो दिन हेमाजीले के भन्नुभएको थियो?
हेमाजीले टाइम्स खबरसँग म कुरा गर्छु भनेर भनिसकेपछि तपाईँहरूको बिचमा
होइन यस्तो भए पुण्य दाइ सुन्नु सुन्नु, म भन्छु अब म भन्छु त दाइ, यो कुरामा म पनि मुस्से, म भन्छु मलाई 9:30 बजे पुण्य दाइको मोबाइलबाट एक्कासी फोन आयो।
एकछिन।
फोन आएपछि के भयो, टाइम्स खबरले पैसा खाएको छ अरे, भोलि बिहान चाहिँ लाइभ भिडियोमा फेसबुकमा चाहिँ हेमा आउँदैछ अरे, त त्यसमा तपाईँ पनि पर्नु भएको छ अरे, तपाईँहरू बिहान चाहिँ हेमासँग कुरा गर्न जानु भनेर दाइले फोन गरेपछि दाइ म टाइम्स खबरलाई फोन गर्दिनँ, तपाईँ आफूले फोन गरेर जानकारी गर्नु, मलाई सबुत प्रमाण केही पनि मैले दिएको छैन, म भन्दिनँ भनेपछि उहाँले आफूले फोन गर्नुभयो। फोन गरिसकेपछि दाइ फोनमा कुरा भयो, टाइम्स खबर छ भन्दा अँ भयो भोलि बिहान जाने भनेको छ भनेपछि मैले टाइम्स खबरलाई फोन गरेपछि अनिखेर हो दाइ हामीलाई यस्तो भन्यो भने मलाई पनि पऱ्यो, ल भोलि बिहान सँगै जाउँ भनेर भनेको दाइले फोन गर्नुभएको हो।
अनि हामी सँगै पनि गयौँ,
यो कुरा चाहिँ
तपाईँ त्यसो
होइन त्यस्तो
अब यसमा म पनि मुस्से क्या।
भन्ने अहिले भनेको छैन भन्ने त्यस्तो पनि
सँगै गयौँ
होइन, सुन्नु न, मलाई कसैको कुरा यताउता लगाउनु छैन।
हुन्छ सर। यो
हेमाजी र तपाईँको मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर मैले के भनेको भने पक्नु न,
अनि उहाँले त अझै प्रमाण ल्याउँछु भन्नुभएको छ।
त्यहाँभित्रको कुरा
पक्नु न, कुरा सुन्नु न, मेरो कुरा के भने कमलजी तपाईँलाई पनि मिसअन्डरस्ट्यान्डिङ भयो।
अलि त सर
कुरा के भने म मिडिया र होइन
होइन, मलाई मुसिरहेको छ नि अहिले। अब अहिले कतिपय साथीहरूले के भन्छन्, कोही भेट्यो भने तिमीहरूको खाएको प्रमाणै छ यहाँ भन्छन्, तर ल्याऊ
ए बाबा
हो, कोहीले पनि ल्याउँदैन।
भन्दा कसैले ल्याउँदैन।
हेमा
यो नाम नतोकौँ, तर दुई चारजना युट्युब
किन?
आरोप लाउन मिलेन नि सर।
मान्छे छन् यहाँ, तर प्रमाण छ मसँग फलानु ठाउँमा
होइन होइन होइन
नाम भन्नु दाइ,
भनेर भन्छन्
होइन
उहाँलाई नि
फोन गरेर आफै
होइन,
समात्नुपर्छ। नाम भन्नु,
भन्ने,
मसँग प्रमाण छ भनेर टर्चर दिन्छन् हामीलाई बारम्बार।
नाम भन्नु, नाम भन्नु को
होइन यस्तो हो,
ए खाएको छ भने हामीले
होइन, खाएको छ भने
सुन्नुहोस्,
निकाल्नु पर्यो नि त, देखाउनु पर्यो, हामीले तिर्छौँ।
देखाउनु पर्यो नि त,
तपाईँहरूले खानु भएको छैन, बेकार मलाई तपाईँहरूले उ गर्नु, भुमरीमा जाक्नु हो।
बारम्बार सबैलाई किन सुनाउनु पर्यो? खाएको थियो त हाम्रो आन्तरिक कुरा, हामी छेर्छौँ भने भन्नु पर्यो नि त, हामीसँग घरमा आएर भेटेर।
सुन्नु न, तपाईँहरूलाई मैले त्यसो भन्दै भन्दिनँ, तपाईँहरूले खानुहुन्न, तपाईँहरू पवित्र हुनुहुन्छ। मैले हेमाजीलाई कसैले भड्काउन खोज्दा त्यसो नगर्नुहोस् है, कुनै पनि सुन्नु न, कोही होला, कोही भड्काउन
भड्काउने मान्छे को भन्नु पर्यो। अब हजुरले
अब सुन्नु ल, ठिक छ, त्यो कुरो पनि भयो, मेरो कुरा
खोज्यो होला, सुन्नुहोस् है।
म एउटा कुरा सुन्नुहोस्, एउटा कुरा म
सुन्नुहोस् अब
भड्काउन खोज्ने कुरा छ भनेपछि तपाईँले त फोनमा त्यो भनिदिन मिलेन नि त सर।
तपाईँ साथीहरू सबैलाई भन्छु है, सुन्नु सुन्नु सुन्नु, म एउटा कुरा साथीहरू सबैलाई भन्छु होइन, सुन्नु यता सुन्नु यता सुन्नु।
पैसा खाएको कुरा त भनिदिन मिलेन नि त फोनमा तपाईँ
एकछिन सुन्नु सुन्नु।
हेमा दिदीको नाममा पैसा आउँदाखेरि पुण्य दाईलाई 5000, मलाई 5000 र 23,400 चान्चुन हेमा दिदीलाई आएको थियो।
पछि भन्नु है, लफडा पर्छ।
त्यो 5000 मैले राख्दा मैले खाएको हुन्छ भने तपाईँहरू आफै भन्नुहोस्, मेरै नाममा आएको छ, म रसिद देखाउँछु अहिले पनि।
मैले काहीँ भनेको छैन। रङ्गिन टिभी तपाईँलाई धन्यवाद छ, तपाईँको सफलताको चाहना गर्छु, तपाईँको सफलता।
त्यो मैले खाएको हुन्छ नि भन्नुहोस् अहिले, मेरै नाममा तोकेर आएको छ त्यो पैसा।
त्यतिखेर इन्टरभ्यू लिनु खुल्ला भएर तपाईँ
यस्तो हो क्या,
अनि सुन्नु न
फिल्डमा बसेर
म
पुण्यजी,
तपाईँ किन
अब
पुण्यजी
भाग्नुहुन्छ क्या? तपाईँ आफै फोनमा गरेर भन्ने अनि तपाईँ भाग्ने
इन्टरभ्यू नदिउँ के, अब यो
तपाईँ
सर?
नभएको यो साधारण कुरो नो म्याटर राइट।
पैसा खायो भने
होइन,
सर, हामीलाई त टर्चर,
पैसा तपाईँहरू खानुहुन्छ त, तपाईँले
तपाईँले मिडियाले खायो भन्ने,
हामीलाई त टर्चर छ नि त।
खानुहुन्न के पैसा?
पुण्यजी तपाईँ किन भाग्नु भएको अहिले?
होइन, हामीले खाएको छैनौँ र त्यही भएर त हामी यसरी फेस टु फेस तपाईँसँग कुराकानी गर्दैछौँ त।
ल नखानु भएको भए तपाईँहरूले खानु भएको छैन, तपाईँहरूलाई धन्यवाद छ। नखाने मान्छेलाई मैले खायो भन्छु त, कस्तो कुरा गर्नुहुन्छ?
अनि फेरि त्यो दिन
अनि यहाँले उहाँले भनिरहनु भएको छ त, फोनमा भन्नुभयो रे त
होइन के यस्तो?
अहिले पनि हजुरको
तपाईँले।
ए बाबा सुन्नुहोस्, तपाईँहरूले कुरा
बहिनी गएपछि आउनुभयो, फोन गर्दा उठाउनु भएन।
कुरा गर्नु खोज्दा किन भाग्नुभयो फेरि?
बुझ्नु भएन अथवा मैले बुझाउन सकिनँ। कुरा के भने हेमाजीलाई कसैले पनि गएर नभड्काओस्, पैसा खायो भनेर नभनोस्। मिडिया र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर, टाइम्स खबर र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर मैले पहल गरेँ।
अलि पछाडि जानु
उहाँलाई पनि मैले भनेँ, मैले उहाँलाई त्यो भनेको होइन, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएछ।
हो।
मैले तपाईँलाई के भनेको हो भने सुन्नुहोस् है, हेमाजीलाई मिसअन्डरस्ट्यान्डिङ हुन पर्नु, मिसअन्डरस्ट्यान्डिङ हुन लागेछ हिमेशजी र मेघाजी प्लस तपाईँलाई पनि मैले तत्काल फोन गरेको थिएँ।
अब त्यो म भन्छु रोक्नु, मिसअन्डरस्ट्यान्डिङ एकैछिन रोक्नु, मेरो कुरा सुन्नु एकैछिन सर, एकैछिन सर, म पनि भन्छु एकछिन रोक्नु भन्नुभएको थियो, हो थाहा छ मलाई।
तत्काल तपाईँहरू बिहान आएर कुरा सल्टाउनुहोस् है भन्दा तपाईँहरू पो बिहान त्यहाँ बाजाबाज गर्न थाल्नुभयो त्यो दिन, होइन?
बाजाबाज होइन, हामीले प्रमाण माग्न थाल्यौँ, दिनुहोस्
त्यसकारण
प्रमाण माग्दाखेरि तपाईँ पनि त त्यहीँ
भनेर।
ए बाबा
हामीले खाएको छौँ भने हामीले दिन्छौँ भने।
हुनुहुन्थ्यो त, देखाउनुहोस् भनेर भने।
ल हेर्नु, पैसा आएको
आरोप त त्यत्तिकै लाउन
हेर्नु,
रसिद यहाँ लेखेर पठाएको छ, को कोले लिने भनेर।
मिलेन नि सर।
ल हेर्नुहोस्, यहाँ बकाइदा मसँग छ।
हजुर होइन,
ल पुण्य गौतम 5000, तपाईँ 5000 राख्नु र 23,000 चाहन्छु हेमालाई दिनु भने मैले दिएको छु, अहिलेसम्म मसँग रसिद जस्ता तस्तै छ। ल ए
लुकाइला कुना कुनामा इन्टरभ्यू दिनु भने के
यस्तो के सुन्नु न, मैले त
त्यो 5000 राख्दाखेरि मैले खाएको
अहिले
हेमा ए बाबा हेमाजीको पनि सफलता चाहन्छु, उहाँको पनि
भन्नुहोस्, मेरो नाममा आएको छ नि त त्यो पैसा।
सफलता भएर भएन के पुण्यजी, सफलता
तपाईँको पनि।
ठिक छ, तर
चाहनुहुन्छ, धेरै धेरै धन्यवाद
तपाईँले
सही कुरा त गर्नु पर्यो नि
सर।
कुरा नबुझ्नु। मलाई सबभन्दा दुःख के छ भने तपाईँहरूले हिमेश भाइलाई मैले कुरा बुझाउन सकिनँ छु, सरी, किनभने मैले तपाईँले खाएको भन्दै भन्दिनँ, तपाईँले खानु नि भएको छैन, अरूले
यति त मैले 5000 मलाई आएको पैसा मेरो गल्ती छैन नि यसमा त, होइन? के गल्ती छ मेरो?
होइन,
पनि खाएका छैनन्, हेमाजीले पनि खाएको भन्नुभएको छैन है, तपाईँको नाम लिएर छैन,
तपाईँले चाहिँ किन फोन गरेर भन्नुभयो? तपाईँले चाहिँ किन फोन गरेर मलाई भन्नुभयो त?
होइन, भनेको
हेमाजीले त खाएको
होइन न, हेमाले भनेको छैन न, अहिले मिडियाको अगाडि प्रमाण सहित आउँछु भने दुनियाँ
छैन।
किन किन भन्यो, किन भन्यो, किन भन्यो, किन भन्यो,
सबैलाई थाहा छ यो कुरा, सबैलाई थाहा छ।
तपाईँको
2 हप्ताको टाइम दिइसक्यो हामीले,
किन हो?
ए बाबा छोडिदिनुहोस्, तपाईँहरूलाई धन्यवाद छ।
2 हप्ताको होइन। अनि हेमा म्याम बोल्दा उहाँ भाग्नुभयो, जाने बित्तिकै
ए सर, यस्तो बोल्न पाएँ भन्नेमा जे बोल्न पाइँदैन नि त सर।
तपाईँ जे पानी बोल्नु भएन नि त सर।
मैले बोलेकै छैन, मैले
फोनमा एउटा कुरा भन्ने,
तपाईँले मलाई फोन गर्नुभयो कि भएन?
बोलेको छैन के
तपाईँले मलाई फोन
प्रत्युत्तर गर्दा तपाईँ
झन्
गरेर के भन्नुभयो?
भाग्ने त्यस्तो नि हुन्छ सर।
मैले तपाईँलाई फोन गरेर के भने मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस् भनेको।
एकछिन सुन त, मिसअन्डरस्ट्यान्डिङ केही भन्नु भएन। टाइम्स खबरले पैसा खायो, सुन्नु न मेरो कुरा सुन्नु, म होइन कि पहिला पुरा त सुन्नुहोस्।
त्यो भनेको छैन, मैले भनेको छैन, त्यो भनेको छैन मैले।
टाइम्स खबरले र अन्य मिडियाले पैसा खाए, यता सुन्नु न मेरो कुरा,
तपाईँले पैसा खानुहुन्न के, मलाई थाहा छ नि त।
तर फोनमा
तपाईँले भनेको कुरा
भनेको छैन
मेरो कुरा सुन्नु न,
भनेको कुरा त आएको हो नि
मैले, नभनेको कुरा कहाँ
मेरो कुरा
सर, तपाईँले
पत्याउनुहुन्छ?
सुनिदिनु न एकचोटि।
नभनेको कुरा कसरी आउँछ?
हजुरले भन्नुभयो हिमेश भाइ, हजुरले लगायत टाइम्स खबर लगायत केही मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान खुलेआम लाइभ आउँदैछिन्, यो कुरो के हो भनेर भन्नु भनेर भन्दाखेरि हामी पुगेको।
ल ल, होइन होइन, आइन त लाइभ त्यो आइनन्, उनले भने हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन। कुरा मिल्यो, तपाईँहरूको समझदारी होस्, तपाईँहरूको राम्रो विश्वास होस्।
कस्तो कुरा मिल्यो, कुरा मिल्यो भनेर भन्नुहुन्छ कि तपाईँ?
ल
तपाईँ यता र उता, तपाईँले चाहिँ किन परिराखेको छ?
होइन। हेमाजी जाने बित्तिकै उहाँ आउनुभयो,
होइन,
तपाईँ चाहिँ को बिचमा बोल्ने?
भएन। हेमाजी
ए बाबा
हाम्रो इच्छा हुन्छ नि त, जहाँ हुन्छ। तपाईँलाई को बोल्ने चाहिँ? तपाईँलाई थाहा छ केही कुरा दिदी?
जाने बित्तिकै उहाँ
थाहा छैन नि त, हाम्रो कुरा हो नि त। बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्,
दुईजनाको मिली
ए दिदी, तपाईँ खायो भनेर त भन्न मिलेन नि, खायो भन्न मिल्छ त्यसरी?
बोल्ने दिनुहोस्। हामीलाई गाह्रो हुन्छ नि त दिदी,
हामी उहाँसँग कुरा गरिरहेको छौँ, किन उहाँले खायो भन्ने आरोप लाउनु भयो त?
मैले भनेकै छैन, नभनेको कुरा नगर्नु न। मैले
हामीलाई आरोप लगाउनु भयो
हामीले
खायो भनेकै छैन,
किन?
अरू कुरा त गरेको छैन नि।
मैले भनेको छैन, नभनेको कुरा नभन्नु, खायो भनेको छैन,
खायो भन्ने कुरा जुन आरोप छ त्यो आरोपलाई त क्लियर गर्नु खोजेको हो क्या।
हेमाजीले भनेको भनेर मलाई फोन गर्नु, कल रेकर्ड मगाम सर,
भनेको छैन। ल
तपाईँले हेर्नुभयो ठिक छ, धन्यवाद।
कल रेकर्ड निकालौँ, मगाम सर।
सुन्नु, तपाईँले
हेर्नुहोस्, एउटा
ल ल ठिक छ, ल
हेर्नुहुन्छ, तपाईँको लागि धन्यवाद, तर कसैलाई आरोप लाउन मिल्छ
होइन होइन, त्यस्तो होइन,
ल ठिक छ। हामीले खाएको छैन भने अहिले हेमाजीले के भन्नुभयो?
खायो भनेर?
म प्रमाणसहित आउँछु भनेर किन भन्नुभयो?
तपाईँहरूले खानु भएको छैन। होइन
हिजो पुण्य गौतमले चिनाएको पनि यही मिडिया हो है।
हो,
ए बाबा, मिडियासँग मेरो सुमधुर सम्बन्ध छ, तपाईँहरूलाई मैले सम्मान गर्छु, तपाईँहरूको भलो होस्,
ल
उहाँले होइन
तपाईँको
यसो गरौँ दाइ,
भन्नुहुन्छ,
राम्रो होस्।
यसो गरौँ, यसो गरौँ, यो कुरा मिलाउन हेमा
हेमाजीले
प्रमाण देखाउँछु।
दिदीकोमै जाउँ, हेमा दिदी तपाईँ भिडाउँ र म पनि
ल ल जाउँ जाउँ।
तपाईँहरू मिलेर कुरा
भिड्छु यो कुरामा, म पनि भिड्छु यो कुरामा।
भिडिन्छ भिडिन्छ
क्लियर गरिदिनुहोस्, आज
ल हिँड्नुहोस् जाउँ।
भिडिन्छ हो।
कुरा क्लियर गरिदिनुहोस्।
अनि अहिले यदि त्यस्तो थियो भने हेमाजीले म प्रमाणसहित आउँछु किन भन्नुभयो के?
कि भोलिको दिनमा हेमा दिदीले चाहिँ खायो भने अरूको अगाडि भन्न मिल्दैन, यदि होइन भने कि होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न
मिल्दैन, मानहानि हुन्छ, मानहानि हुन्छ।
यस्तो
तयार छौँ। म पनि होसियार छु यो कुरामा,
तयार छौँ, तयार छौँ, तयार छौँ।
सुन्नु न, हेमाजीले तपाईँहरूलाई खाएको भनेको छैन, तपाईँहरूले पनि खानु भएको छैन, कुरा सिद्धिको
सजाय हत्कान लगाएर जान तयार छौँ।
हेमाजीले भनेको
त।
होइन, त्यसरी
छैन भनिरहेको छन्, भर्खरै भनेर गएको
मैले
सकिँदैन नि त।
छिन् यार, बोलेर गएको छिन्,
भर्खरै भनेर गएको छन् कि
सक्यो भनेको यो कुरा हेमाजीलाई एक हप्ता अगाडि हामी
हामीसँग यहाँ छ,
रेकर्डै छ के,
हामीसँग अलरेडी रेकर्ड छ के,
अहिले पनि भन्छ हेमाजीले यो कुरा,
भर्खरै बोलेर गएको छिन् यो 5 मिनट
अलरेडी रेकर्ड
रेकर्डै छ,
अगाडिको कुरा।
छ।
हामीले पनि भनेको सक्यो यो कुरा।
त्यसो नभन्नु न तपाईँ फेरि।
अब नकोट्या भन्दा 50 जना युट्युबलाई बाटो भेट जसलाई नि भन्छ म लाइभ आउँछु भने जसले हामीले जहिले
रेकर्डै छ सर, रेकर्डै छ के,
रेकर्ड छ र उहाँले भन्नुभएको छ पुण्य गौतमले पैसा खायो
पनि।
होइन होइन होइन, त्यो भन्नुभएको
भनेर मलाई जानकारी दिएको यही कुरा भन्नुभएको छ।
यहीँ रेकर्ड छ
छैन,
मसँग छ
के, यहीँ छ रेकर्ड।
होइन त्यो यदि उहाँले भन्नुभएको छ भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
रेकर्ड, हामी सबैसँग छ रेकर्ड।
मैले केही
मिसअन्डरस्ट्यान्डिङ मात्रै हुन्छ सर।
बोल्ने बेला बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ, तपाईँको पिएचडी यही हो सर।
मिसअन्डरस्ट्यान्डिङ होइन, मैले बोलेको छैन, मैले नबोलेको कुरालाई तपाईँ कसरी बोल्या भन्नुहुन्छ?
बोल्ने बेला तपाईँले यहाँ यत्रो कुरा त आइसक्यो त,
मैले बोलेको छैन,
तपाईँको अर्को नि जिरेललाई के भन्नुभएको थियो
बोल्ने कुरा बोलिदिने अनि
होइन
भनिदिनु त,
मिसअन्डरस्ट्यान्डिङ भन्ने
होइन,
हेमा र जिरेलको विषयमा
तपाईँको पिएचडी स्कलर त्यही हो सर।
केही भनेको छैन। तपाईँहरूलाई धन्यवाद।
भनिदिनु न एकचोटि भनिदिनु। हेर्नु, भाग्नुभयो, हेर्नुहोस् हेर्नुहोस्।
तपाईँ किन भाग्दै हुनुहुन्छ? तपाईँ नभाग्नुहोस् है। टाइम्स खबरले पैसा खाएको छ भने तपाईँले खुलेआम भन्नुहोस् है सर।
टाइम्स खबरले पैसा खाएको छ भने देखाउनुहोस्। तपाईँलाई मैले पहिलेदेखि भनिरहेको छु, तपाईँ यसरी नभाग्नुहोस्। मैले पहिले भने तपाईँको विरोधी हामी होइनौँ, तर टाइम्स खबरले यति धेरै काम गर्दाखेरि आज यति सानो कुरामा तपाईँले किन विरोध देखाउनु भयो?
मैले भनेको छैन, मैले गरेको छैन, तपाईँको भलो चाहन्छु।
अहिले भर्खर रेकर्ड सुनेर जानुहोस् है, तपाईँ रेकर्ड छ हामीसँग, पुण्यजीले भनेको भन्ने रेकर्ड छ हामीसँग है, त्यो सुनेर जानुहोस्, सुनेर जानुहोस्।
छैन, त्यो केही छैन, होइन पर्दैन। मैले तपाईँलाई भनेको छैन, तपाईँको भलो चिताउँछु। होइन, त्यस्तो केही छैन।
आज यति लामो समयदेखि दुखी गरिबहरूको सेवा गरिरहेको टाइम्स खबरलाई पैसा खायो भन्दै विभिन्न झुटो आरोप लगाउने रेकर्ड छ कि?
मैले तपाईँलाई भनेको छैन, मैले तपाईँलाई भनेको छैन। होइन, मैले कहाँ भनेको छु?
अहिले हेमाजीले किन भन्नुभयो के? हेमाजीले किन भन्नुभयो भन्नुहोस्।
खुल्ला मुखमा बसेर राम्रोसँगले बोल्ने मान्छेलाई डुबा अप्ठ्यारो नपर्छ। ए पुण्य भाइ
नभाग्नुहोस् के, नभाग्नुहोस् खुलेआम।
भनेको छैन, मेरो समय सिद्धियो।
तपाईँ रोक्नु न रोक्नु, तपाईँ किन भागिराख्नु भएको छ?
होइन,
कुरा क्लियर गरेर जानुहोस् कि आनन्द।
कुरा क्लियर भयो। मैले भनेको छैन, उहाँले पनि त्यस्तो खालको
यो रेकर्ड छ कि? रेकर्ड सुनाऊँ न एकचोटि, कोसँग छ रेकर्ड? ल सुनाऊँ त।
किन खेदाउनु? नखेदाउनु न, म बस्नुहुन्छ। भाइ यहाँ म भन्छु, तपाईँहरू नखेदाउनु त्यसरी। मिडिया भएर हामीले हेर्नु है, आउनु।
खोइ
तपाईँहरूको मिडिया पनि हुँदैन। एउटा नेपालको छोराछोरी भएर लाँदा मर्दा खेलाएको छ भेडा बाख्रा खेदाएको जस्तो। ल भन्नु। यहाँ। ल के कुरा, एक एकजना क्वेसन एन्सर दिनु, यत्रो एकजनालाई यत्रोजनाले पछ्याएर उसलाई पनि अपरेसन छ। एक एकजना बोलोस् न, उसले दिएन त बेहोर्नु।
मैले बोलिसकेको छु, thanks भयो।
होइन, रेकर्ड सुन्नुहोस् न, रेकर्ड सुन्नुहोस् सर। तपाईँ बोल्न किन नचाहने? खाएको छ भने देखाउनुहोस् के।
मैले त्यो भनेको छैन।
हेमाजी यहाँ आउँदै हुनुहुन्छ, एकछिन रोक्नुहोस्, हामी खिच्दैनौँ, बन्द गरौँ ल, बन्द गरौँ ल, आउनुहुन्छ ल ल।
ल।